आज त छोराले मिठो मिठो पकायो होला। मासु भात मासु लिएर आएको थिएँ, अब भरे मात्रै पकाएर खानु पर्ला। अब त्यसले आज पकाइहाल्यो मिठो मिठो गएर मजाले खानु पर्यो हौ। केही पो नगरेको रहेछ त। यसलाई त म त अहिलेसम्म नउठेको त, यसलाई त म त खै त कालले बिर्सिन नसकेको।
किन कुट्नु भएको?
उठ, म त्यत्रो बजार घुमेर आइसकेँ, यत्रो बजार घुमेर आइसकेँ, त अझैसम्म सुतिरहेछस्?
ए तेरिका, एकछिन सुत्नु पनि दिँदैन।
हँ, उठ उठ, छिटो उठ। त्यत्रो घरमा लाखो लिङ्गा त्यत्रो काम तँलाई।
ए तेरिका दाइ, मारिन। ए
उठ उठ
बिहान बिहान उठेर चाहिँ के गर्नु हौ?
उठ। म यत्रो बजार घुमेर आइसकेँ, यत्रो बजार घरमा सुतेको सुतै।
म त उठ्दिनँ, उठ्दिनँ। ए तेरिका, उठ्दिनँ।
हँ, उठ छिटो, उठ छिटो उठ, उठ उठ छिटो उठ।
बिहान बिहान चाहिँ किन उठ्नु? ए नाइ नाइ,
म यत्रो बजार घुमेर आइसकेँ त उयो गर्ने। उठ छिटो उठ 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 छिटो उठ उठ छिटो उठ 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 भने
ए दुखिसक्यो है मलाई, म उठ्दिनँ। नाइ, तपाईँ कहाँ चाहिँ गएर आउनुभयो?
म बजार गएर आइसकेँ, त सुतेको सुतै सुतेको सुतै, हँ, सुतेको सुतै।
आया
उठ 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 उठ। होइन, हाम्रो पालामा त्यस्तो थिएन त हौ। त्यहाँ खुरुक्क गरेर साग टिपेर ल्याएछ बारीबाट।
लाउने साग जतिखेर पनि, बिहान पनि साग, बेलुका पनि साग, जतिखेर पनि सागै साग। मासु पकाउनु।
मेन त मासु पकाइदिइहाल्छु नि।
ए बजार चाहिँ के खानु जानुभएको मासु नलिकन?
तेरो मासु लिनु मात्रै गएको, मेरो मेकअपको सामान लिनु गएको।
मर्ने बेला हरियो काँक्रो।
ए अँ, तैँले जानिस् मर्ने बेलामा।
कि तपाईँको मम्मी कि तपाईँको केटा छ बजारमा भेट्नु बोलाउँछ हो?
हो त, बोलाउँछ त।
पागलले मलाई मासु पकाइदिनु भएसम्म त
हिजोको चल्ला आजको उयो मलाई सिकाइरहेको छ मासु पकाउनु, त्यसलाई नखुवाएको जस्तो। साला साग त मेरो बारीको मजा मजाको भएछ हौ। त्यत्रो मल जोल लगाएर गोडमेल गरेको अनि मजाको त भइहाल्छ नि। मलहरू लगाएको गोडेको त्यस्तै राम्रो भएछ। अब मजाले साग पकाइन्छ, भात मजाले गुन्द्रुकको अचार पनि बनाउनु पर्ला, अनि खानु पर्ला।
बस्दिनँ है म तपाईँको घरमा,
नबस नबस, जा चल्दै।
जान्छु त नि।
कहाँ जाँदैछ हेर्छु।
ए तपाईँ मात्रै हुनुहुन्छ जहिले साग मात्रै खानुपर्ने, ठुलो मम्मीको घरमा गएर बसिहाल्छु नि।
अँ ए अँ, तेरो ठुलो मम्मी तँभन्दा पहिला मेरो दिदी हो नि। अँ, तँलाई राख्छ होला नि, तँलाई 2 दिनमा खेदाइन्छ तेरो ठुलो मम्मीले, थाहा छ? तँलाई आफ्नो घर जस्तो हुन्छ। ठुलो मम्मी ठुलो मम्मी ठुलो मम्मी।
नमस्ते ठुलो मम्मी,
ल भाग्यमानी हुनु, मम्मीहरू सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
अनि के लुगा लाएको यसले यो भालु जस्तो?
ठुलो मम्मी यो त अहिलेको त हाल बजारको त फेसन ब्रान्ड पो त, कति 5000को हो यो।
हो र? ल आइज आइज आइज।
हजुर हुन्छ।
बाबु कति गेम खेलेको, कति गेम खेलेको, टाउको पनि दुख्दैन। लु जाउ त एकछिन घाँस काटेर ल्याऊ, छैन वस्तुहरूलाई घाँस। जाऊ जाऊ न, जाऊ त। कति के साह्रो अटेरी भएको, जाऊ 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 जाऊ, घाँस काटेर ल्याऊ, अझै पनि यहाँ काम छ।
ठुलो मम्मी मलाई घाँसै काट्न आउँदैन।
सिक्नुपर्छ, छोरा मान्छे भएपछि हरेक चिज सिक्नुपर्छ, काटेपछि आइहाल्छ। जाऊ दुई बिटा जति लिएर आऊ, यहाँ वस्तु कराइसक्यो। खालि गेम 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 गेम।
कति त गएछ यो बाबु, ए कहाँ गयो? हाँ, एउटा कुरा भन्नुपर्ने थियो, कहाँ गयो गयो के?
सकिस्?
हजुर।
घाँस ल्याइसकिस्? खोइ कहाँ छ?
बस्तुलाई दिएँ उता।
ए अब अलिकति त्यो बाँस ल्याउनु थियो, उहाँनिर छ, बाँस पनि ल्याइदेऊ न ल। बाँस ल्याइदेऊ। अँ अलिकति छ, अटेरी गरेको जस्तै लाग्दैछ त तिमी त।
होइन ठुलो मम्मी,
मेरो बहिनीको छोरा भएर ठुलो मम्मीले काम पो सिकाएको छ तिमीलाई।
होइन। हुन्छ।
जाऊ पर छ, त्यो लिएर आऊ त ल।
लु बाटैमा भेट भयो, खोजेको थिएँ, आइपुगेछौ बाबु।
किन आन्टी?
लु यहाँ त्यो कुन मान्छेको घरमा बसेको थियौ नि, त्यो मान्छेको घरबाट तुरुन्त हो।
मेरो ठुलो मम्मी। हजुर
लु त्यो मान्छेको घरबाट चाहिँ तुरुन्त निस्केर गइहाल बाबु तिमी। त्यो मान्छे चाहिँ एकदम खत्तम छ अरे कि, अनि त्यो मान्छेले चाहिँ अब काम लगाएर दलाउँछ दलाउँछ अरे, अनि दलाएपछि चाहिँ अनि विष लगाएर पनि खानेकुरामा दिन्छ अरे क्या बाबु।
हजुर
अनि त्यही भएर तिमी चाहिँ गइहाल भनेको निक्लेर।
बाबु कहाँ गएर आएको तिमी भन त?
हजुर ठुलो मम्मी, उता साथीकोमा,
को साथी?
उता मेरो साथी यता रहेछ तपाईँहरूको गाउँमा। अनि
हिजो आएको, आज साथी बनाइहालेछ। बहिनी चाहिँ उहाँ ढुक्क भएको होला, ठुलो मम्मीको घर गएको छ भनेर तिमी चाहिँ लखर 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 डुल्दै बस है, डुल्दै बस है, त्यस्तो पाराले हुँदैन।
कहीँ पनि होइन क्या उयो।
जाऊ लुगा लाउनु, घुम्नु जानुपर्ने।
ठुलो मम्मी, म तपाईँलाई यति भन्न चाहन्छु कि म कहीँ पनि घुम्नु सुम्नु जाँदिनँ, म मेरो आफ्नै घर फर्किन चाहन्छु।
अँ भन त ल।
ठुलो मम्मी, यहाँ अति भयो, अस्तिदेखि अति चाँडो भयो।
ल गयो हुन्छ गयो हुन्छ, ल म पनि राख्दिनँ।
लास्टमा त यहीँ आउनु पर्दछ त सर, घरै आउनु पर्दछ आफ्नै घर। अनि तेरो ठुलो मम्मीले पाल्नु सकेन अरे,
ठुलो मम्मीले पाल्नु नसक्नु भएको होइन, ठुलो मम्मी चितवन जानुभएको छ, त्यही भएर म यहाँ आएको।
अनि तिमीलाई लानु सकेन?
मेरो लुगा यहीँ छ, कसरी जान्छु म?
बाट ए भात पकाएछु खा, मासु पकाइदिन्छु। तिमी त्यसको ठुलो मम्मीकोमा गएर यति खान्छु जस्तो गर्छ। त्यसको ठुलो मम्मी ठुलो मम्मी ठुलो मम्मी एक दिन पाल्छ, दुई दिन पाल्छ, सधैँभरि पाल्नु सक्छ? आफ्नो जस्तो हुन्छ, घर जस्तो? कहीँ नभएको ठुलो मम्मी ठुलो मम्मी घर जान्छु, यसो गर्छु उसो गर्छु, ह्यान त्यान, त्यसको काहीँ नभएको। दुई दिन तिन दिन पाल्छ, घर जस्तो हुन्छ? बेहोरा नहुने, घरमा त्यत्रो मासु भात पकाइदिइरहेछ, त्यत्रो उयो गरिरहेछ, छैन।
धन्न त्यो आन्टीले बेलैमा सम्झाइदिइहाल्नु भएर मात्रै, नभए म कुन मुलुकमा पुग्थेँ मलाई थाहा छैन।
ए यो कुमारीको घर देखेर त एउटा याद पो आयो त मलाई, जानु पर्यो। कुमारी नाना, कुमारी नाना,
अँ किन गौतली?
म आज एउटा कुरा भन्न आएको हौ तपाईँलाई।
ए यहाँ बस न, यहाँ बस ल, भन त।
ए अस्ति नै त्यो तपाईँकोमा एउटा दाइ बस्नुभएको थियो नि, हो त तपाईँको के पर्छ?
ऊ त मेरो बहिनीको छोरा, मेरो पनि छोरै पर्छ।
ए ऊ कहाँ गएको छ अहिले?
अहिले त गयो नि घर।
ए ऊ जानुको कारण किन के हो थाहा छ?
किन थाहा छैन त गौतली, के हो भन त।
त्यो यो दाइ जानुको कारण धुसुली हो।
हो र?
अँ यो तल्लो घरको धुसुली हो।
ए
के तपाईँले विषहरू हाल्नुहुन्छ अरे, अनि के भन्नु।
आमा त्यसो पो भन्यो त्यसले।
अँ तपाईँको त्यो छोरालाई उचाल्ने धुसुली हो, तपाईँलाई विषहरू के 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 हाल्छ।
यो गौतली के भन्छ तैँले सुनिस्?
अँ हौ, मेरै आँखाले देखेको, के के विषहरू हाल्छ, के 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 भन्दै उचालेको।
आमा त्यस्तो त्यस्तो कुरा गर मेरो।
अँ उचालेको थियो, मेरै आँखाले देखेको।
हो र?
अँ अनि नाना थरी विषहरू के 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 लाउँछ भन्दै।
धुसुली, ओइ धुसुली, आज त मरिस।
झ्याङ्री।
भनिस् अरे, मेरो कुरा काटिस् अरे।
कहिले काटेको कुरा तिम्रो?
मारिदिन्छु, विष हालेर मारिदिन्छु भन्ने भनिस् अरे त।
मलाई थाहा छैन। कसले कसले भनौँ?
भन्नेले भनेको तँ को अरे तँ?
तैँले चाहिँ कहिले देखिस् झ्याङ्री?
गौथलीले भनेको, अहिले म भात खाँदा खाँदै भनेको।
गौथली नै मैले देखेको छुइनँ, कसरी भनौ गौथलीले?
गौथलीले अहिले आएर मलाई भनेको यस्तो यस्तो भन्दै थियो भनेर।
थाहा छैन मलाई गौथली भनेको कस्तो छ नि, उड्ने गौथली हो कि भुइँमा बस्ने गौथली हो, मलाई थाहा छैन है।
दुई खुट्टे गौथलीले।
त्यही दुई खुट्टे गौथलीलाई लिएर आइज।
ए मै छु त यहाँ, मै छु त।
अब के गर्नु त अनि, गौथली छैन मान्छे अब चाहियो नि त अनि, अब भएर के गर्नु त भएर?
मलाई झ्याङ्री झ्याङ्री भन्ने होइन है, म कुमारीलाई।
अब झ्याङ्री नाम भनेछ त के भन्नु त, अर्को कहाँबाट ल्याउनु त नाम?
म कुमारी हो, कुमारी।
कुमारी भन्नु, अब कुमारी त अब भर्खरको हुनु पर्यो नि कुमारी भन्नुलाई त, बुढेसकालकोलाई कुमारी भन्नु त उयो ऊ त बाख्रालाई कुमारी भन्नु।
अबदेखि चाहिँ मैले यस्तो कुरा सुनेँ भने, गरेको सुनेँ भने राम्रो हुने छैन है च्याङ्री।
छोड्दे छोड्दे यस्तो कुरा, जान्छु त म।
यो गाउँको छर छिमेकीहरू कुरा काट्दै बस्दै यसले छप्काउनु नपरोस् नि, कुमारीलाई चिनेको छैन।
Introducing the new Colgate Total. Its dual zinc and arginine formula gives you stronger 12-hour anti-germ protection and helps fight 8 dental problems. Switch to Colgate Total today.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।